लागि भनिदिएको थिएँ मैले, हामीले कुरा गरेका थियौँ सबैले। अनि के भन्दै थियो भने चाहिँ उसले चाहिँ यस्तो भन्दै थियो, मैले भनेको कि अब सकभर चाहिँ दुइटा अब मिलेर बस राम्रोसँग, अब झगडा हुन्छ, बुढाबुढी अब गर्लफ्रेन्ड बोयफ्रेन्ड भइसकेपछि त झगडा त हुन्छ, हाम्रो सुद्धा हाम्रो पनि त भइरहेको थियो के अरे, हो कि होइन? मलाई पनि कम त तहल्का मचेको हो। त्यसपछि मैले भनिदिएको अब ऊ नै अब त्यस्तै भिडियो लगाइहाल्छ उसले रोएर यताउति भन्दै थियो। के हो यार खासमा त्यस्तो त नहुनु पर्ने यार ब्रदर यार, यो त अति भयो यार, तिमीले यार के गर्नु पर्यो ब्रदर।
ए, तपाईँको चाहिँ कहिले कुरा भएको थियो र?
आज भर्खर भएको थियो, अघि भर्खर दिउँसो।
ए, के भन्दै थियो र?
मैले चाहिँ के भनेको भन्दा पनि यस्तो भनेको कि अब तपाईँहरू दुइटा अब उसले पनि तिमीलाई माया गर्छन्, तिमीले पनि माया गर्छौ। हाम्रो अब ऊ अर्को एउटा भाइरल मान्छे पनि थियो, हामी तिनजनाले अब सँगै भएर कुरा गरेको। अब न्युजहरू पनि अब त्यत्रो न्युजहरू आइरहेको छ नि त, हो कि होइन?
को भाइरल मान्छे?
तिमीलाई भोलिको लागि तिमीलाई गाह्रो पर्न सक्छ, हेर अझै पनि टाइम छ होइन, अझै पनि नछुट्दा नै राम्रो होला। अब तिमीलाई पनि उसले भन्नु पर्थ्यो अब म छोरीको आमा हो भनेर भन्नुपर्ने थियो होला होइन?
भनेको नभनेको होइन, मैले त्यो कुराले प्रब्लम माने भनेको थियो, उसले सुरु सुरुमै भनेको थियो।
केही भनेको थिएन त्यो कुरा?
मलाई त्यो कुराले प्रब्लम भएकै होइन, त्यो कुराले गर्दा छुटेकै नै होइन। उसलाई नै मन छैन बोल्नु, जसले सम्झाउने जसले चाहिँ होइन के भन्नु र।
अब सकभरसम्म अब त तिमीहरू दुइटा नै मिलेको नै हामी दर्शकहरूको के छ भने चाहिँ सोचहरू तपाईँहरू दुइटा नै मिल्नु होला भन्ने हाम्रो एउटा धारणा पनि छ, सोच। हामीले दिउँसो पनि कुरा गरेका थियौँ त तिम्रो गर्लफ्रेन्डसँग, हाम्रो कुरा भइरहेको थियो, लाइफमा जोइन भएको थियौँ एकछिन चाहिँ हामीले कुरा गरेको।
हजुर।
मैले भनेको कि अब सकभरसम्म अब तिमी दुइटा अब मिलेरै बस, यत्रो अब दुनियाँलाई थाहा भइसकेको कुरा हो होइन, यत्रो पब्लिकलाई थाहा छ, सोसियल मिडियाले सुद्धा हालेको छ हो भिडियो, मैले हेरेको थिएँ कति भिडियोहरू तिम्रो होइन।
हजुर, हालेको।
तिमी त अब त्यसरी रोयो भने अब यार विदेश गएको मान्छे त्यस्तै रोयो भने अब गाह्रो पर्न सक्छ नि तिमीलाई पनि, समस्या पर्न सक्छ, बाटोमा सुत्दिने अनि बियर सियर खाइदिने यताउति गरिदियो भन्दा तिमीलाई त्यो त अब बाटोमा पनि सुतेको थियो भन्ने रोडमा पनि सुतिदिएको थियो र।
मलाई नै थाहा छैन के के भयो के के।
तिमी यस्तो हो कि तिमी कस्तो भन्दा पनि उसको मायामा पागल भइसक्यौ क्या। तर हामी केटाहरूले साँच्चै कि अब रोयल हुन्छ होइन, तर केटीहरूले हामीलाई के सोध्छ भनेर भन्छु कि म त होइन। एउटा सुझो साझो केटा, एउटा इमान्दार केटोलाई कोही केटीले पनि फसाउँदाखेरि अलिकति नराम्रो लाग्छ नि त, दुःख लाग्छ नि त यार, हो कि होइन?
तर फसाएको भन्दिनँ, ठिक छ, केही छैन, आफ्नो लाइफ हो होइन।
यता सुन, अब सकभर के गर भन्छ तिमी चाहिँ, अब म चाहिँ उसँग जोइन भएको थिएँ। अब यस्तो हो कुरा चाहिँ, अब सकभरसम्म अब हामी रोयल मान्छे हो अब होइन, तर कुनै केटीले पनि अब तिमी सकभर मिलेर बस राजा।
म मात्रै मिल्नु कसरी मिल्नु, उसलाई बोल्नु मानै छैन।
नै उसलाई पनि म भन्छु, तिमीलाई पनि भन्छु, दुइटा मिलेर बस। हामीले कुरा गरेका थियौँ दिनमा चाहिँ होइन, रोहनी पनि यही छ नि रोहनी। अब तिमीले त मलाई त चिन्छौ होला, यो त मेरो सानो आइडी हो होइन, अर्को आइडी त मेरो खतरा थियो होइन।
चिन्छ।
कुलदाईसँग पनि हाम्रो कुरा भइरहेको थियो, कुलदाईसँग पनि मेरो।
हजुर।
अनि कुलदाईले पनि भनिराख्नु भएको थियो के हो त खासमा कुरा, अनि लभ गर्नु गरे, लभ गर्नु भनिरहेको छ नि, मेरो लाइफमै छिन् तिनी पनि, मसँग साथी छिन् अहिले भर्खर यहाँ लाइभमै छिन्, यी लाइभमै छिन्।
कहिले भएको? होइन होइन, खुल्ला छ।
कुलदाईसँग मेरो कुरा भइरहन्छ हो इन्स्टाग्रामतिर अनि हाम्रो वाट्सएपतिर कुरा भइरहेको छ दाईसँग। मैले भनेको थिएँ दाई के हो त रुन्चीजीको के हो कुरो खासमा अनि भनेर मैले यसो सोचेको होइन। अनि त्यसपछि अब रुन्चीजीले पनि अब सकभर अब के भन्दा पनि मेरो विचार के छ यहाँ रुन्ची रोहनी पनि लभ गर्नु लभ गर्नु गरु भनेको गरे, लभ गरु गरु गुरु भनेको भनिराख्नु भएको छ। यहाँ लाइफमै हुनुहुन्छ रुन्ची, तिम्रो ऊ पनि यहीँ हुनुहुन्छ, मेरो लाइफमै हुनुहुन्छ होइन।
हजुर।
अब यिनी लाइफमै छिन्। अब यस्तो खास कुरा के भन्दा पनि मेरो पनि भएको थियो, मेरो पनि ब्रेकअप भएको हो, मलाई पनि त्यो मेलिनाले मलाई पनि यस्तै धोका दिएको हो, तर मलाई धोका दिएन। मैले फेरि के गरेँ भने चाहिँ यस्तो गरेँ, अनि मैले चाहिँ साँचो माया गरेको थिएँ, मेरो पनि त्यस्तै त्यस्तै भएको। तिमी दुइटा मिल यार, राम्रो छ यार तिमी दुइटाको जोडी। उनी पनि राम्रो छिन्, सफा छिन्, तिमी पनि राम्रो छौ, प्लिज यार यति हामीले भनेको पनि मानिदेऊ। अब झगडा हुन्छ मान्छेबाट, दुईजना भइसकेपछि झगडा हुन्छ, एकचोटिलाई तिमीले पनि माफ गरिदेऊ, उसले ऊबाट उसलाई पनि सोध्छौँ हामीले, अब ऊबाट के गल्ती छ, उसले पनि गल्तीको सजाय पाउनुपर्छ र तिमीले पनि गल्ती गरेको छौ। हामी त अब दुईतिरको कुराहरू सुन्छौँ नि त, हो कि होइन? हामीले अब कुरा भनेको दुईतिरबाट सुन्छौँ, एउटा तिमीबाट पनि सुन्छौँ अनि अर्को हामी सबैको कुरा भइरहेको थियो कि आज हामी दिनमा हाम्रो त्यही गठन नै त्यही परिरहेको थियो हाम्रो गठनमा।
हजुर।
सकभरसम्म अब रोहनी पनि यहीँ लाइफमा छिन्, मलाई कमेन्ट कुदाइरहेको छिन् यहाँ, अहिले भर्खर आएको थिइन्, लभ गर्ने यताउति भनिरहेको थिइन्।
यो टुलो दाइ हुनुहुँदो रहेछ।
यो त अब जति लामो बनाइसक्यो त्यति लामो नै बन्ने हो खास गरेर कुरा चाहिँ। सकभर मिलाम राजा यसमा चाहिँ हामीले, हो कि होइन? अब के गरौँ भनेपछि मेरो पनि हल्का अब यस्तो हुन्छ, के हुन्छ भनेपछि पछिको लागि तिमीलाई पनि फरक हुन्छ, उसलाई पनि फरक पर्छ, उसलाई पनि अब किन भन्दा पनि उसको पनि फ्यामिलीहरू होला, मम्मी ड्याडीहरू होला, तिम्रो पनि अब मम्मी ड्याडीहरू होला, सबै मान्छेहरू होला होइन। अनि त्यसपछि अब तिमीलाई पनि धेरै फरक पर्छ, उसलाई पनि भोलिको लागि फरक पर्छ, छोरी मान्छेलाई पनि छोरा मान्छेलाई पनि। सकभर मेरो विचारमा के छ भने चाहिँ अब तिमी दुइटा मिलेर नै बस राजा।
हुन्छ।
म उसलाई भन्छु, रोहनीलाई पनि मैले म्यासेज पनि गरेँ हामीलाई, सायद उसलाई पनि म भन्छु र तिमीलाई पनि भन्छु। ऊ पनि यही लाइफमै छ क्या, मेरो लाइफमै छ अहिले। हा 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 भनेर हाँसिरहेको छ के अरे, नाच त्यस्तै हाँस्नु भएन नि। तिमीलाई त्यस्तो भाइरल गरिदिएको थियो, गरिदियो गरी यिनले अझ त्यस्तो तिम्रोमा कस्तो भ्यू जान्छ।
होइन होइन सर, मैले गरिदिएको होइन सर, केही छैन, उसको आफ्नो मिहिनेतले नि भयो होला, के होला।
अनि त्यही भएर अब यस्तो कस्तो भन्दा पनि अब मेरो विचारमा के छ भने चाहिँ मलाई चाहिँ अलिकति दुःख लाग्यो कि यार, अब यस्तो तिमीले अब यस्तो राम्रो मेरो लागि पनि कन्टेन्ट राम्रो बनाएको भिडियो, म त अब तिमीलाई पनि राम्रो मान्छु, उसलाई पनि राम्रो मान्छु,
ठिक छ, हाँस्नु दियो। मैले बनाएको थिएँ तिमीलाई सपोर्टमा फर्स्टमा,
मेरो लागि बनाइदिएको थियो, राम्रो बनाइदिएको थियो, मलाई थाहा छ होइन।
धेरै ट्रोल गर्दै थियो त्यो टाइममा।
अब के फेक एकाउन्ट कहाँदेखि फेक एकाउन्ट हुनु, रियल एकाउन्ट हो कहाँ फेक, त्यो त उसकोमा कहाँ फेक एकाउन्ट हुनसक्छ? फेक एकाउन्ट होइन, फेक एकाउन्ट र रियल एकाउन्ट हामीलाई थाहा हुन्न र। 13 लेभल छ उसको गिफ्ट हानेर। अनि त्यसपछि सकभर चाहिँ तिमी दुइटा राजा मिलेरै बस्छ भन्ने मेरो एउटा चाहना छ। मैले कुलदाईलाई पनि भनिरहेको छु, हामीले दाइ अब जति सक्यो अब एकचोटि मिलाएर नै मिलौँ अब हामी चाहिँ भन्ने, उनीहरूसँग पनि एकचोटि धारणाहरू गरिदिउँ भनेर मैले भनेको थिएँ दाइसँग होइन। अनि दाइले भनिदिनुहुन्थ्यो हुन्छ अब तिमी एकचोटि कुरा बुझौँ के अरे अब भन्ने कुराहरू भयो त दाइसँग पनि मेरो कुरा हुन्छ। दाइसँग मेरो एकदम घनिष्ठ छ क्या, कुल दाइसँग, स्याड सेभेन हो र दाइसँग एकदम घनिष्ठ भन्दा पनि लास्टै हो कि होइन?
थाहा छ, थाहा छ मलाई।
तिमी चाहिँ अब के गर्छौ त, तिम्रो विचारमा के छ त, मिल्ने नमिल्ने के छ त?
उसलाई सोध्दा त हाँस्दैछ कमेन्टमा, मिल्ने मान्छे जस्तो लाग्छ तिमीलाई?
त्यही त के हाँसिरहेको छ, मैले उसलाई बोलाइरहेको छु यहाँनिर, हाँसिरहेको छ।
ठिक छ, आउँदैन ऊ, कहाँ हुन्छ त?
यसरी हाँस्नु भएन नि बिचरा, हेर यसरी ऊ गरिरहेछन्, हेर रोहनी तिमी कहाँ छौ?
होइन ठिक छ, म रोइरहेको छु, मलाई धेरै गाह्रो भएको छ, ठिक छ, मैले धेरै माया गरेर भयो होला यस्तो, म बाटोमा छु अहिले पनि।
तिमीले लास्टले माया पनि धेरै गर्यौ कि, अब तिमीले माया पनि यार धेरै गर्यौ। मलाई त कस्तो भन्दा पनि तिमी रोया देखेर ब्रदर मलाई पनि रुन मन लाग्छ कि तिमी एउटा मेरो साथी जस्तो पनि हौ, मेरो लागि भिडियो पनि बनाइदिएको थियो, मलाई एकदम खुसी लाग्छ।
ठिक छ, ऊ हाँसिरहेको छ, हाँस्नु दियो।
कुनै टाइम म पनि चर्चामा थिएँ होला होइन, अलिकति दुःख त लागिहाल्छ नि राजा, अब त्यस्तो दुःख त किन नलाग्ने।
हजुर,
अब रोहनीलाई म यहाँ बोलाउँछु, अब तिमी दुइटाको कुरा स्योर मिलाउने हो हामीले होइन। तिमी दुइटाको कुरा चाहिँ नाइ, म यस्तो कुरा राखिदिन्छु उसँग पनि, रोहनीसँग पनि।
तपाईँले जबरजस्ती मिलाएर हुन्छ उसलाई, मिल्नु छैन। एड गरेर त्यहाँ ऊ आउँदै आउँदैन पहिलो कुरो।
आउँछ कि नआउला, एकछिन त आउँछ, कता गएको छ अहिले चाहिँ, नत्र ऊ लाइफमै छ यहीँ होला, लाइफमै छ, कता गएको अहिले चाहिँ। तर मलाई त लाग्छ यार दुइटा चाहिँ एकदम
तपाईँ नि हाँस्नु म सक्दिनँ।
आँखादेखि आँसु पनि झरिरहेछ होइन। अब त्यही त भनेको कि राजा, तपाईँहरूले के चाहनुहुन्छ भन्नु, अब दर्शकहरूले पनि भनिदिनु उतातिर पनि गएर होइन। टुटुसँग कहाँ जोडी मिल्नु, मैले कहाँ लपार्ने हो र उसलाई लपार्ने हो र मैले, उसको गर्लफ्रेन्ड पो हो त। अनि म त अब सकभरसम्म तिमी दुइटाको कुराहरू मिलोस्। तर मैले भिडियो चाहिँ थुप्रै आएको छ राजा, अस्ति नै हामी जोइन भएको पनि आएको रहेछ भिडियो, भाइरल भएको थियो त्यो भिडियो पनि।
आएको छ, मैले देखेको छु।
मेन्सन गरेर केटाहरूले फेरि भनिहाल्छन् कि, त्यही त भनेको यार, तिमी त लास्टै राम्रो गर्थ्यौ यार, के भयो यार अचानक केटीको मुड पनि बदलियो कि के भयो के भयो यार, मान्छेलाई कहिले के हुन्छ के हुन्छ थाहा नै हुँदैन। म पनि डिप्रेसनमा गएको थिएँ नि त एकचोटि, गर्लफ्रेन्डले छोडेको बेला पुरा डिप्रेसन गएर पागल भइदिरहेको क्या, त्यस्तो सुद्धा पनि मलाई भइरहेको थियो क्या। म पनि लास्टै डिप्रेसनमा गइरहेको थिएँ होइन। सकभरसम्म हामी अब यो कुरालाई चाहिँ मिलाउनेतिर लागौँ होइन, भट्कायौँ भने झन् भट्किन सक्छ कुराहरू, झन् लामो पनि जान सक्छ कि कसो गाइजहरू भनिदिउँ त सबैजनाले च्याटमा। त्यही त अब मिलाउने पछितिर नै लागौँ भन्ने हाम्रो।